सर म्यामलाई पनि एकै मुठमा नमस्कार भन्न चाहन्छु। र केन्द्रमा हुनुहुने लिडरजन सर म्यामहरूलाई पनि नमस्कार भन्न चाहन्छु। परमेश्वरको सन्तानहरूलाई पनि नमस्कार भन्न चाहन्छु। मैले परमेश्वर चिनेको थिएँ मेरो बाबाको कारणले, तर बाबा त अहिले परमेश्वरको पासमा गइसक्नु भएको छ र पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र मैले परमेश्वर नचिन्दामा पनि एकदमै दुःखमा दलदलमा थिएँ, एकदमै टेन्सन भएर एकदमै डिप्रेसनको शिकार हुनु पुगेको थिएँ। र त्यति बेलामा बाबालाई प्यारालाइज भएको अवस्थामा बाबाको कारणले परमेश्वर पिता चिन्नु पाएको थियौँ। एकदमै बाबा बोल्नु नसक्ने हुनुभएको थियो। धुलीखेल हस्पिटलबाट निकालेर पठाएपछि एकदम गाउँमा लिएर गएपछि महिमा जुट्नु थालेपछि बाबा एकदमै हिँड्नु सक्ने बोल्नु सक्ने हुनुभयो। यसमा नि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यस्तो अवस्थामा म पनि गाउँमा पुगेको थिएँ बाबालाई भेट्नको लागि। त्यहाँ जाँदाखेरि म धेरै टेन्सनमा हिँडेको देखेर मेरो ठुलो दिदीले सुसमाचार सुनाउनु भएको थियो सुरुमा त। अनि सुनाउँदाखेरि म त काठमाडौँ बस्छु, म पनि यस्तो परमेश्वर चिन्नु पाएको म पनि न टेन्सन मुक्त हुन्थेँ कि भनेर कुरा गरेको थिएँ मैले। अनि त्यसो भन्दाखेरि छ त उहीँको नाम लिनुहुन्छ, कफनमा जुट न भन्नुभयो दिदीले। त्यसो भन्नुभयो भने पनि म धेरै वर्ष भएको थिएँ काठमाडौँ बसेर, तर म कहीँ पनि घुम्न हिँडिनँ थिएँ, केही पनि थाहा थिएन होइन। अनि जुट्नै पाएको थिइनँ, माझमा त्यसो गरी गएको थिएँ। अनि आउँदै गर्दा चैतमा परमेश्वर पिताले चुन्नुभयो र मलाई दुईजना साथीहरूले सुसमाचार सुनाउनु भयो। उहाँहरूलाई पनि पिताको भरिपूर्ण आशिष भन्छु। र मलाई ग्रहण गरिदिनु भयो बिन्दा म्याम हजुरले, म्याम हजुरलाई पनि फेरि पनि शिर झुकाएर नमस्कार भन्न चाहन्छु। र धेरै टेन्सनमा डिप्रेसनमा हिँडेको बेलामा परमेश्वर पिता चिन्नु पाएको थिएँ। मेरो बाबुमा पनि एकदमै आजै हस्पिटल, भरे हस्पिटल, भोलि हस्पिटल, रात दिन धामीकोमा लानु पर्थ्यो। जब त परमेश्वर पिता चिन्यौँ त्यहाँदेखि आजसम्म एउटा औषधि खानु परेको छैन। यसमा नि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो नानु पनि अहिले जन्मिँदाखेरि एकदमै सानो जन्मिनु भएको थियो। बाबु 14 वर्षको फरकमा जन्मिनु भएको नानु होइन, जन्मिँदाखेरि जम्मा 1760 ग्रामको मात्रै हुनुहुन्थ्यो। हुँदाखेरि 5 दिनसम्म त नर्मलै आइसियुमा राखिरहेको थियो। 5 दिन भएपछि एकदमै नानुमा धड्कन बन्द भयो भन्नुभयो डक्टरले। पिता धन्यवाद भने। त्यति बेला त नानु पनि साथमा हुनुहुन्न थियो। एकचोटि पनि मैले पिता धन्यवाद भनेर मागेको पनि थिइनँ कि हस्पिटलमा बस्दाखेरि सबैजनाको नानुहरू साथमा हुनुहुन्थ्यो, मेरो त थिएन। अनि त्यसै गरी हिँड्दै थिएँ, हिँड्दै गर्दाखेरि 5 दिनको दिनमा एकदमै नानुको धड्कन बन्द भयो। बन्द भएपछि बाबु घरमा हुनुहुन्थ्यो। बाबुलाई एकदमै धेरै इच्छा थियो होइन नानु हेर्ने। अनि बाबुले एक दिन पनि हेर्नु पाउनु भएको थिएन। अनि बाबुलाई फोन गरेर भने, बाबु नानीको त यस्तो भनेको छ, डक्टरले धड्कन बन्द भयो भनेको छ भनेर मैले रुँदै फोन गरेँ। गर्दाखेरि मम्मी यो त केही पनि होइन, हामी त परमेश्वरको सन्तान, त्यसो गरी हार खानुहुन्न मम्मी, म आधा सामान उठाएर माग्छु, तपाईँ पनि अन्य भाषा गर्नु, प्रार्थना गर्नु, ठिक भइसक्यो बहिनीलाई भनेर यस्तो उत्साहित वचन दिनुभयो बाबुले कि। अनि त्यसपछि म बेडमा बस्दाखेरि त आफ्नो नानी पनि छैन, 4-5 दिन भइसक्यो, एकदम परमेश्वरसँग माग्नु पनि सक्दैन थिएँ कि कस्तो पागल रहेछ, मुख चलाएर बस्छ, बच्चा पनि छैन भन्छन् होला, त्यस्तो मनमा सोच आउँथ्यो। नानुलाई भेट्नु जाँदा आउँदा एकदमै प्रार्थना गरेर माग्दै जान्थेँ। बाबुले त्यति वचन दिनुभयो। त्यसपछि बेलुका त मेरो नानु बिहान हेर्नु जाँदाखेरि राम्रै हुनुहुन्थ्यो, हेर्दै रुइरहनु भएको थियो। आइसीमा जाँदा 11 बजे डक्टर टर्नमा आउँदाखेरि त नानीको धड्कन पनि बन्द भएको छ, सास फेर्नु पनि गाह्रो भएको छ भन्नुभयो। त्यसपछि रुँदै फोन बाबुलाई गर्दाखेरि बाबुले उत्साहित वचन दिनुभयो, सामान उठाउनु भएछ, घरमा हुनुहुन्थ्यो बाबु। अनि बेलुका त नानु एकदमै फेरि हेर्नु जाँदाखेरि 2 बजे जाँदा त नानु रुँदै हुनुहुँदो रहेछ आइसमा। यसमा नि पिता धन्यवाद छ भने। त्यसपछि मैले पनि धेरै रुँदै माग्दै हिँड्दै गरेँ। बेडमा बस्दा त माग्थिनँ, किनभने मान्छेहरूले सोध्छ नि होइन, संसारको मान्छेहरूले त कस्तो बच्चा पनि छैन त्यत्तिकै बल्ल जस्तो मुख चलाइबस्छे भन्छन् कि भन्थे।
त्यही मनमा नै धन्यवाद भन्दै बस्थेँ। 5 दिनको दिन त्यस्तो भयो, 6 दिनको दिन, 7 दिनको दिन त मेरो नानुलाई एकदमै केएमसी गर्नु सक्नुहुन्छ भने तपाईँ आइसियुबाट लानु सक्नुहुन्छ भन्नुभयो। पिता धन्यवाद, म त लिएर जान्छु डाक्टर साहब भने। 7 दिनको दिन केएमसी गर्नु, तपाईँ एक हप्ता केएमसी गर्नुपर्छ, तपाईँको नानुको वेट एकदमै 1500 गरम पुगिसकेको छ घटेर भन्नुभयो 7 दिनको दिन। अनि म गर्छु डाक्टर साहब, म साथमै राख्छु भनेर मागी लिएर 7 दिनको दिनमा केएमसी गर्नु लगेको थिएँ। 9 दिनको दिन त मेरो नानीलाई 1760 गरमको 75 गरमको बनाउनु भयो र घर फर्काउने 9 दिनकै दिन घर फर्काउने दिए पनि परमेश्वर पिताले गराउनु भयो। यसमा नि पितालाई धन्यवाद। र मेरो नानु एकदमै सानो हुनुहुन्छ, सबैले भन्नुहुन्छ अब कति सानो कस्तो बच्चा हुनुहुन्छ, पिता धन्यवाद, ठुलो भइसक्नुभयो भन्छु म। पिताको आशिष हो, यो त ठुलो भइसक्नुभयो, कति महिनाको हो र 2-3 महिनाको हो भन्नुहुन्छ, तर मेरो नानु अहिले 10 महिनाको भइसक्नुभयो। पिता धन्यवाद, यो पनि ठुलो बनिसक्नुभयो, धन्यवाद गर्छु। र हुँदै गर्दाखेरि अस्ति यो आन्दोलनको बेलामा होइन, मेरो बाबु एकदमै झुकझुके हुनुहुन्छ। अनि बाबु कहीँ पनि नहिँड है भनेर म बसेको थिएँ। दिन बिहानभरि त घरमै हुनुहुन्थ्यो। 12-1 बजेपछि त बाबु फुत्त हिँड्नुभएछ होइन, एकजना भाइसँग साथीसँग हिँडेपछि म त खोज्नु गएँ, कहीँ पनि भेटिनँ बाबुलाई। बाबु उता गौशाला चोकसम्म पुग्नु भएछ होइन। पुगेपछि सँगै गएको साथी त्यहीँ भाइलाई चाहिँ गोली लागेछ। मेरो बाबुलाई चाहिँ एकदमै परमेश्वर पिताले जोगाउनु भयो होला होइन, त्यो ग्यासको छर्रा लागेर पुरै रातो पिरो भएर बाबु त भाग्दै भाग्दै ईश्वरले जोगाएर ल्याउनु भएछ। यसमा नि पितालाई धन्यवाद गर्छु। म चाहिँ यत्तिकै नै। त्यो भाइ अहिलेसम्म पनि बिरामी नै हुनुहुन्छ अरे भनेर गाउँ जानुभएको थियो, बिरामी नै हुनुहुन्छ, कति धेरै टाँका लाएर बस्नु पर्यो। हाम्रो बाबुलाई त ईश्वरको आशिष भएर होला एकदमै जोगाएर पनि फर्काएर ल्याउनु भयो। यसमा नि पितालाई धन्यवाद गर्छु। म चाहिँ यत्तिकै नै। र मेरो दादा अस्ति भदौको 12 गते म दुबई जानुभएको थियो होइन, अरूले बुझ्दै नबुझी जानुभएछ, एकदमै सप्लाई कम्पनीमा जानुभएछ। अनि दिनरात रुँदै फोन गर्नुहुन्थ्यो क्या, एकदमै धेरै गर्मी रहेछ नानी, म त काम गर्न नि नसक्ने भएँ, अब कम्पनीले पनि हेरेन मलाई, के गर्नु के गर्नु, म त फर्किनु पर्यो भन्नुहुन्थ्यो होइन। सधैँ फोन गरेर एक हप्तासम्म काम पाउनु भएको थिएन। पिता धन्यवाद, तपाईँलाई इच्छा छैन भने ल्याइदिनुहोस्, नभए सुखले त जानुभएको होइन होला, दुःखैले जानुभयो होला। पिता हजुरलाई धन्यवाद, के गर्नुपर्छ हजुरले गराइसक्नुभयो भनेर मागेको थिएँ र गएदेखि नै मागेको थिएँ, तर जुटेको थिएन काम पनि होइन। कम्पनीको मान्छे आएर पनि एकदमै कराउँथ्यो अरे। कराएपछि अनि एक दिन दादाले रुँदै फोन गर्नुभयो, बहिनी म त नमर्ने बाँच्ने बिजोग भइसक्यो मेरो, म अब के गर्ने होला भनेर फोन गर्नुभयो। दादा केही पनि भएको छैन, ठिक भइसक्यो, परमेश्वरको सन्तान भएर पनि त्यस्तो हार खानुहुन्छ त भनेर मैले यस्तै वचन दिएको थिएँ। महिमा जुट्दाखेरि वचनहरू रेकर्ड गरेर पठाएको थिएँ होइन, म्यासेन्जरमा त्यो पनि सुन्नुभएछ। अनि एक दिन रुँदै फोन गर्नुभयो। अनि आज सामान उठाइ मागेँ, पिता धन्यवाद, तपाईँ आउनु चाहनुहुन्छ भने म जसरी पनि निकाल्छु त भनेर दादालाई भनेको थिएँ। पितासँग मागेको थिएँ कि हजुरको इच्छा के छ दादा, उनी बस्नै सक्नुहुन्न भने हजुरको इच्छै छैन भने फर्काइदिनुहोस् पिता, नभए सुखले जानु भएन दुःखैले जानुभयो होला, हजुरको जस्तो इच्छा छ त्यस्तै गराइदिनुहोस् भनेर मागेको थिएँ। लास्टका दिनमा एक हप्ता भइसकेको थियो, खानु पनि नपाएर काम पनि नपाएर बस्नुभएको, गर्मी पनि दुबईको ठाउँमा एकदमै धेरै गर्मी, सप्लाई कम्पनीमा जानुभएको, काम पनि एकै ठाउँ भएन भनेर रुँदै फोन गर्नुभएको थियो। तर परमेश्वर पितासँग मागेको थिएँ, मैले सामान उठाएर मागेको थिएँ होइन। दादालाई दिउँसोको काम धेरै गर्मी भयो भने राति त केही न केही 20को 19 हुन्छ नि होइन, गर्मी भयो नि रातिको काम मिलाइदिनु भयो। यसमा नि पितालाई धन्यवाद गर्छु। काम गरेर पनि अहिले 2 महिना हुन लागिसक्यो, अब यो कार्तिकको 12 गते 2 महिना हुन्छ उहाँ पुग्नु भएको। यो पनि यसमा पनि पितालाई धन्यवाद। एकदमै राम्रै सेलरी यहाँबाट गएको जस्तै काम भने जस्तै काम पाउनु भएको छ, यसमा नि पितालाई धन्यवाद गर्छु। म चाहिँ यत्तिकै नै। अब संसारिकमा हो भने त त्यस्तो दुःख पाउँदाखेरि होइन म त मर्छु होला, म के गर्ने होला भनेर धेरै आत्तिनु भएको थियो। तर परमेश्वर पिता हुनुहुन्थ्यो, तपाईँ टाढा भए पनि पिता तपाईँको पासमा हुनुहुन्छ, नजिकै हुनुहुन्छ, पितासँग माग्नुहोस्, ठिक भइसक्यो, काम पाइसक्नुभयो भनेर वचन दिएको थिएँ। त पिताले वचन मात्रै दिनु भएन है, काम पनि पुरा गर्नुभयो। यसमा पितालाई धन्यवाद गर्छु म येशूको नाममा। र पिता परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो ठुलो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।